मर्निङ, गुड मर्निङ सबैजनामा नमस्कार। दर्शन फयाफुल्ला टासिदेले। आज चाहिँ म ओख्रेनीतिर हाइकिङमा जाँदैछु। अहिले म सुन्दरीजलदेखि पारिपट्टि उकालो निकुञ्जभित्र छिरिसकेको छु। अब यहाँबाट लाग्छ होला 1.5 घन्टा जति। म बाटोमा बाँदरहरू पनि रहेछ, तपाईँहरू अलिक ख्याल गर्नु, तपाईँहरू जोगिनु होला। मैले बाँदरलाई भनेर बिस्कुट दिनु भनेको पुरो प्याकेटै खसाएर लगेर अहिले पर झुन्डेर खाँदैछ माथि। देख्न सक्नुहुन्छ तपाईँहरूले, पारिपट्टि मूलखर्क देखिँदैछ। अब चाहिँ मूलखर्कको पुछारमा निस्किन लागे। बर्खाको समयमा भनेको चाहिँ यही राम्रो क्या, जतासुकै पानी पानी हुन्छ, कति मौसम राम्रो नि। मान्छेले भन्छ बर्खा मौसम राम्रो होइन, तर मलाई चाहिँ बर्खाकै मौसम राम्रो लाग्छ क्या। जतासुकै पानी हो, हरियाली एकदम दामी क्या। यस्तो सफा खलखल्याउँदो पानी छ, कस्तो दामी छ क्या अहिले त। आमामा यस्तो। यहाँबाट चाहिँ म मूलखर्कको पुछार पुछारबाट जाने विचार थियो, अब तर म पहिला यताबाट सुन्दरी माई माताको दर्शनमा जान्छु। ल, यहाँ चाहिँ म माताको मन्दिरमा दर्शन गर्न आइपुगेँ। यही हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हिउँदोमा चाहिँ र अहिले बर्खामा पनि मान्छे घाम लागेको बेला चाहिँ पौडी खेल्न आउँछ। यहाँ तल हो पौडी खेल्ने ठाउँ चाहिँ, राम्रो ठाउँ छ यहाँ, एकदम सफा पानी। तर खासमा चाहिँ मान्छे माथि पिउने पानी हो, सफा हो, जुठो नगरिदिनु भन्छ, तर खेल्नेहरूले खेलिराखेको हुन्छ। यही हो सुन्दरी माई माताको मन्दिर, यही हो साथी हो। घन्टीको घन्टा पनि रहेनछ। पानी कन्टिन्यू बगिरहँदो रहेछ, एकदम सफा पानी। माथि भित्ताबाट मरेर आउँदो रहेछ। यहाँ तल हो पौडी खेल्ने ठाउँ चाहिँ। माताको दर्शन गरेर माथिबाट यता देब्रेपट्टिबाट जान्छु माथि ओख्रेनी। माथि अर्को पनि पुल छ, माथि पुल तरेर सट्टै फोहोर चाहिँ एकदमै गरेको रहेछ लास्टै नि। प्लास्टिक र बिस्कुट र धुपको खोलहरू पनि फालेर क्या, लास्टै फोहोर रहेछ। यतातिर अलिक फोहोर चाहिँ नगरिदिएको भए हुने हो। बाटैभरि छ पानीको बोतल र चाउचाउ र चिप्स र प्लास्टिक र अनेक धुपबत्तीको अनेक थरी छ प्लास्टिक, फोहोरै फोहोर फोहोरै फोहोर यस्तो छ। यहाँ हेर्नुहोस् न, यहाँ हेरौँ त, यहाँ पनि फोहोरै फोहोर, बाटैभरि फोहोरै फोहोर रहेछ। सुन्दरीमाई मन्दिर जाने बाटोमा पुरै फोहोरै फोहोर फोहोरै फोहोर। ल हेर त्यहाँ, आमा फोहोरै फोहोर, यस्तो फोहोरै फोहोर सत्यानाश गरेको रहेछ मन्दिर जाने बाटोमा। हगेर मुतेर यता भित्ता हुँदै सबै मुतेर, बाफ्रे बाफ्रे। यहाँ मान्छे बस्ने ठाउँ बनाएको छ, मान्छे बस्ने ठाउँमै हगेर मुतेर फोहोर सत्यानाश। कृपया फोहोर नगरिदिनु होला। ए हो रहेछ। अब यहाँबाट यता गयो भने चाहिँ तल आर्मी ब्यारेक हुँदै सुन्दरीजल बस पार्कमा झर्ने बाटो हो। म चाहिँ यता जान्छु ओख्रेनीतिर। यताबाट गयो भने चाहिँ उँधो तल ड्यामतिर जान्छ, ड्यामतिर हुँदै उता पारी मूलखर्क जाने बाटो हो। यता ओख्रेनी भनेर लेखेको छ, यतातिर जानु होला तपाईँहरू जाँदाखेरि, यतातिर यो बाटो हुँदै। आहा, जङ्गलभित्र कस्तो मिठो स्मेल आएको क्या, गन्ध कस्तो जङ्गलहरूको, फुलहरूको, पातहरूको एकदम मक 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 बास्ना आएको क्या, वाह। आहा हा आहा हा। ड्याम चाहिँ यही तलको हो, ऊ त्यहाँनिर अलिअलि देख्दैछ। म माथि अब अर्को पुलको छेउमा आएको थिएँ, आएको थिएँ होइन, आइपुगेँ। यहाँबाट तपाईँहरू पारी तरेर भित्तै भित्ता माथि जान सक्नुहुन्छ। माथि गाडीको रोड भेटिन्छ, त्यहाँबाट फेरि गाडीको रोडै रोड जानुपर्छ माथि ओख्रेनीसम्म जानको लागि चाहिँ।
यो चाहिँ यसो परतिर खोलामा जानको लागि बाटो मात्रै हो, त्यताबाट बाटो छैन, यही बाटो हो। यहाँबाट तर्दै पारी हुँदै जाने हो ओख्रेनि। यहाँ पनि फोहोर गरेको रहेछ लास्टै सबै। ल है, बाटो भुलिने छैन, केही छैन, सिधै छ बाटो। किराहरू चराहरूको चिरबिर चिरबिर दामी। ल हामी अब अर्को रोडमा आइपुग्यौँ। ठ्याक्कै अघि मैले गाडीको रोड छोडेको रोडमा आइपुग्यौँ। यता हो मूलखर्क जाने, मूलखर्कको पुछार हुँदै सुन्दरीजल निस्किने गाडीको रोड हो। यताबाट जाने हो उँभो ओख्रेनीतिर जाने हो। यो रोडै रोड नछुटाइकन गयो भने ओख्रेनि पुगिन्छ। अनि यतातिर जानुभयो भने, देब्रेतिर जानुभयो भने, म यता देब्रे पनि गएको छु। माथि नयाँ पार्टी बस्नेहरूले पानी पिउने मुहान हुँदै माथि तारेभिर निस्किने बाटो छ। तारेभिर निस्क्यो, उता बुढा नीलकण्ठ पनि जाँदा भयो। यताबाट चाहिँ रोडै रोड माथि ओख्रेनि हुँदै अनि तपाईँहरू माथि बागद्वार पनि जानुहुन्छ, शिवपुरी पिक पनि जाने बाटो छ यताबाट चाहिँ। अब चाहिँ म टक्कै ओख्रेनि आइपुगेँ है, ओख्रेनि गाउँ। टक्क 2 घन्टा पनि धेरै लाग्यो मलाई ओख्रेनि आइपुग्नु। सुइँ सुइँ आएको होइन, सुइँ सुइँ आउँदाखेरि 2 घन्टा लाग्दैन। म उता सुन्दरी माई मन्दिरहरू पनि जाँदै आएको हो, अनि त्यसले गर्दाखेरि ढिलो भयो। एकदम गाउँ ठुलो परेछ यता चाहिँ, पुरा सुन्दरीजलतिर नयाँ पार्टीतिर जस्तै नि गाउँ। यताभित्र निकुञ्जभित्र जङ्गलभित्र आमामामा गाउँ छ होला भनेर कसैले सोच्नु पनि नसोचेको, ठुलो गाउँ पर्छ यता पनि। एकदम राम्रो बिरुवाहरू पाइँदो रहेछ यता आउँदै, मकैहरू पनि चट्ट पुरा पहाडतिर नि माथि हाम्रो गाउँतिर ताप्लेजुङतिर जस्तो लाग्यो कि मलाई त एकदम चट्टै नि। यहाँ चाहिँ मैले चिया र खाजा खाएँ। पानी पनि गाउँमा पिउने खालको अम्खोरो खालको रहेछ, अम्खोरा एकदम राम्रो यो चाहिँ। अनि बिस्कुट त अघि बाँदरले खाइहाल्यो, त्यसले गर्दाखेरि मैले किनेर खानु पर्यो। आमामामा एकदम जबरजस्त बाटो रहेछ। त्यही बाटो हुँदै आएको ऊ तल गाडीको रोडै रोड छ। म चाहिँ अलिक तल खोलाको छेउै छेउबाट आएको, तल सुन्दरी माई माताको दर्शन गरेर यो खोलै खोला भएर तल गहिरोमा भएर आएको। यता हो बागद्वार चाहिँ शिवपुरी पिकमाथि, मूलखर्क यता पर्यो। ओख्रेनि त पुरा गाउँ रहेछ क्या, एकदम पर आउँदैन घरै घर, यता पनि घरै घर, यता गाउँ रहेछ क्या पुरा सुन्दरीजल नयाँ पार्टीतिर जस्तै पुरा गाउँै रहेछ क्या। पुरा वरिपरि निकुञ्ज निकुञ्ज अनि बिचमा गाउँ। यो पहिल्यै निकुञ्जभन्दा पहिल्यै बसेको गाउँ होला नि, नत्र त कता यसलाई पनि निकुञ्ज बनाएर छाड्थ्यो होला सायद। पानी एकदम सफा रहेछ क्या, राम्रो। भैँसी पनि आउँदैछ, हान्नु आएको हो कि के हो। चुपचाप आफ्नो पत्ली गलीबाट निस्किनुपर्छ। एकदम ठुलो गाउँ रहेछ ओख्रेनि त। म पहिला ऊ त्यो परको डाँडासम्म आएको थिएँ पैदल, त्यहाँबाट फर्केको थिएँ। यतातिर त आएकै थिएन, यतातिर एकदम ठुलो गाउँ रहेछ क्या, दामी। आज अलिक कुहिरो लागेको छ, धुमेर केही देख्दैन, नत्र त एकदम दामी ठाउँ रहेछ क्या, शीतल पानी चाहिँ सुन्दरीजलको माथि मुहान पानी क्या, माथि भित्ताबाट आउने एकदम सफा रहेछ। भन्दा भन्दै पानी आइहाल्यो, आज धुम्मेको छ दिन, पानी आइहाल्यो। यस्तो गाउँ राम्रो रहेछ क्या, सफा एकदम हरियाली नि। आमामामा बस्न पर्ने ठाउँ त यता पो रहेछ हौ साथी हो। ल यहाँ चाहिँ ओख्रेनीको झन्डा पार्क रहेछ, तलतिर माने छोर्तेनहरू पनि रहेछ बनाएको। अब चाहिँ म ओख्रेनीको गाउँको चाहिँ टक्क बिचमै पुगेँ भन्दा भयो। अब चाहिँ ठ्याक्कै नि मध्य सेन्टर पोइन्टमा पुगिसकेँ। यहाँ परतिर हो, त्यहाँनिर स्विमिङ खेल्ने ठाउँ चाहिँ कता कता कितिक गर्दै खेल्दैछन् युवा युवतीहरू। यही हो, स्कुटर बाइकहरू पार्क गरेर। काभ्रेस्थली जाँदा पनि एउटा कुकुर साथी थियो, आज पनि एउटा कुकुर पायो साथी। मैले बोलाएको होइन है, फेरि आफै आउँदैछ है पछ्याउँदै। मैले बोलाएको पनि छुइनँ, आइज भनेर बोलाएको पनि छुइनँ, आफै आउँदैछ पछ्याउँदै। अस्ति काभ्रेस्थली जाँदा पनि एउटा माथि शान्तिधामको छेउमा कुकुर पछ्याएको थियो, पर भरै माथि अर्को एउटा कुकुरसँग भेटेर झन्डै कुकुरले अर्को ठुलो कुकुरले टोक्यो, फेरि छुट्याएर खेदिदिएँ। यता त पुरा मकै बारीभित्र भाङ खेती पनि गर्दो रहेछ, मकै पनि रहेछ, भाङ पनि टन्नै भाङ खेती गर्दो रहेछ।
सुर्ती खानुको लागि होला सायद। पानी पर्दै थियो, पानी परेर रोकियो, अब सजिलो भयो बाटो हिँड्न। अहिले चाहिँ म ओख्रेनीको पनि निकै टपमा पुगिसकेँ माथि। यहाँनिर बाख्राज्यूहरू पनि जाँदै हुनुहुँदो रहेछ, यता कुकुरज्यू पनि आउँदै हुनुहुन्छ पछ्याएको पछ्याइ। बाख्राज्यूहरू आफै चर्दो रहेछ, कोही मान्छे गोठालो पनि नहुँदो रहेछ। कति राम्रो मजाले आफै चर्ने। चाहिँ कहाँनिर हो, ट्याक्कै भैँसी पनि चर्दै रहेछ। अर्को झन्डा पार्कमा आइपुग्यो फेरि ओख्रेनीको टपमा। अहिले चाहिँ फेरि पानी सिमसिम परिरहेछ। ल अहिले चाहिँ म ओख्रेनीको टपमा आइपुगेको छु एकदम। यहाँबाट चाहिँ धेरै बाटोहरू छुट्टिँदो रहेछ। उतातिर जाने सही बाटो छ, चिसा शिवपुरी पिकतिर भयो, विष्णुद्वार जाने बाटो रहेछ। यता उँधो चाहिँ ओख्रेनी म आएको बाटो भयो। अनि यता बाटो चाहिँ फेरि बोर्लाङ भन्ने एउटा गाउँ रहेछ, त्यतातिर जाने बाटो रहेछ गाउँ। अनि यहाँबाट फेरि यता गयो भने चाहिँ चिसापानी धाप ड्याम, धाप ड्याम भयो, चिसापानी जाने बाटो रहेछ। सबै जङ्सन रहेछ यहाँ चाहिँ छुट्टिने ठाउँ। यो छोर्तेनहरू मानेहरू चाहिँ निकै पुरानो जस्तो छ, बनाएको निकै पुरानो हो। यो चाहिँ बाघको यो स्ट्याचु, यो चाहिँ मूर्ति चाहिँ भर्खरै होला, तकरिबन निकै पुरानै हो, तर त्यति एकदम पुरानो। योभन्दा चाहिँ त्यो तिनवटा मानी चाहिँ छोर्तेन चाहिँ स्तूपा चाहिँ पुरानो हो जस्तो छ, धेरै पुरानो। कसले बनाएको, कहिले बनाएको, इतिहासहरू कसैलाई थाहा हुनेहरूले जानकारी दिनुहोला। अहिले सिमसिम पानी परिरहेछ, म यी छाता ओरिरहेको छु। पुरा दिन धुम्म छ, मजा छ, तर ट्रेक हाइकिङ एकदम मजा छ। यहाँ पनि फोहोर गरेको रहेछ यार, उपर हो प्लास्टिक फोहोरहरू यहाँ पनि गरेको रहेछ। फोहोर चाहिँ जतासुकै गर्दो रहेछ मान्छेहरूले। यो हाइकिङको बारेमा प्योर हाइकिङ गर्नेहरूले त यस्तो गर्दै गर्दैन गल्ती। यो अलिकति मोज मस्ती गर्नेहरूले नै, पिकनिक भन्दै रमाइलोको लागि आउनेहरूले यस्तोहरूले फोहोर गर्ने हो। पानी पनि यहाँ तलतिर ऊ तल रहेछ, सेतो सेतो देख्दै हुनुहुन्छ त्यहाँनिर पानी पनि राखिदिएको रहेछ। कसले हो को नि, यही गाउँपालिकाले होला सायद। धेरै राम्रो काम हो यो। अहिले ठ्याक्कै ओख्रेनीको टपमा आइपुगेको छ। यता उता सिधा गयो भने बोर्लाङ गाउँ जाँदो रहेछ। उता चाहिँ यो रोडै रोड भएको। यतातिर भयो शिवपुरी पिक, बागद्वार जाने बाटो, बुढा नीलकण्ठ निकाल्ने यता चाहिँ। अनि यता चाहिँ म आएको बाटो अहिले रोडै रोड। यो रोडै रोड चाहिँ उता बोर्लाङ भन्ने गाउँ जाँदो रहेछ। कता म चाहिँ पुगेको छैन, एक दिन चाहिँ जानुपर्ने भयो अब। अनि एक दिन यो शिवपुरी पिकतिर जान्छु। अहिले एकजना कुहिरे पनि आउँदो रहेछ उता चिसापानीबाट हिँड्दै, यही बाटो उता गयो। म चाहिँ आज यहाँबाट उता चिसापानी निक्लिनु पऱ्यो। कस्तो रहेछ बाटो त सिधा सजिलै छ, उता अलिक ओह्रालो ओह्रालो देब्रेपट्टि जानुपर्छ भन्यो, दाहिने गयो भने चाहिँ सुन्दरीजल जाने बाटो अरे यहाँदेखि उता परदेखि। हेरौँ के हुन्छ। अनकन्टर जङ्गल छ। अब उता चिसापानी जाँदैछु, माथि ओख्रेनीको टपबाट त्यो जङ्सनबाट उता शिवपुरी पिक, उता बोर्लाङ गाउँ, चिसापानी छुट्टिने त्यो जङ्सनबाट जाँदैछु उता चिसापानीतिर। यो फेरि कुकुर जिउ पछ्याएर पछ्याएर तलैदेखि ओख्रेनी गाउँदेखि खेद्दा पनि जाँदैन। अब ढुङ्गाले कुट्नु भएन, जा भन्दा पटक्कै मान्दैन, के हो कुट्नु हिर्काउनु त भएन, कराउँदा खेद्दा जाँदैन। कहाँ पुग्छ भरे कुन गाउँमा। म त अब यात्री मान्छे, चिसापानी निस्केर उता फेरि यता धाप ड्याम निस्केर सुन्दरीजल फर्किन्छु। गाह्रो छ हौ यो, यस्तो अनकन्टर जङ्गल छ, डाँडै डाँडा बाटो। पहिलोचोटि जाँदैछु, कस्तो छ कुनि, पुरा डराउन गालाको भुत्ला ठहरिने खालको छ यार ठाउँहरू पनि। पुरा पानी सिमसिम परेर धुम्म छ कि दिनै फेरि दिन उग्रेको घाम लागेको भए त एउटा कुरा, पानी परेर धुम्मिरहेछ। एउटा कुहिरे त जाँदै थियो यार त्यो पनि, तर चिसापानीबाट आउँदै रहेछ, आएर यहाँ ठ्याक्कै यही जङ्सनमा भेट भएको थियो तलतिर। त्यहाँदेखि उता शिवपुरी पिकदेखि हुँदै नीलकण्ठ निकल्ने रहेछ ऊ चाहिँ फेरि एक्लै रहेछ त्यो पनि। यो ओख्रेनीको टपको सिरानको टपमा माथि डाँडाको हावापानी र क्लाइमेट अनि यो वन जङ्गलहरू हेर्दा त ठिक्क मेरो आमाको माइती गाउँ जस्तो ताप्लेजुङ जस्तो पो रहेछ हौ पुरानी। यस्तो यसलाई त हामी स्यागी भन्छौँ, यसलाई हाम्रो भाषामा चाहिँ अब के भन्छ, यो सिस्नो क्या सुँगुरलाई चारो दिन्थ्यौँ क्या पहिला हामी गाउँमा हुँदाखेरि। त्यस्तै रहेछ यहाँको क्लाइमेटहरू, एकदम अङ्गेरीहरू भएको, यस्तो के भन्छ यो असारे रुखहरू, काली झारहरू भएको क्या, खरानेको रुखहरू रहेछ। यस्तो टप डाँडैमा पनि पानी उम्रेको रहेछ हौ, टक्क पानी उम्रेर बगेर जाँदो रहेछ उँधो। ठ्याक्कै म डाँडै डाँडा जाँदैछु, हेर्नुहोस् त, यहीँ नै भित्रबाट उम्रेको रहेछ क्या, यी मुहान यहीँ छ, ठ्याक्कै यहाँ भित्रबाट उम्रेर यी माथि माथि कहीँ छैन पानी, एक थोपो छैन, ठ्याक्कै यहीँ भित्रबाट उम्रेको रहेछ। यो भित्रबाट उम्रेर यताबाट बगेर जाँदैछ। कस्तो अब म पानी पिउँछु अनि भरेर पनि लान्छु बोतलमा, पानी मलाई ठ्याक्कै चाहिरहेको थियो। ल धाप ड्याम पनि आइयो, यही हो धाप ड्याम। बर्खाको टाइममा धाप ड्याम सानो रहेछ यार, खासै ठुलै रहन्छ, पानी एकदम कम रहेछ। पानी त बगेर माथिबाट आइरहेछ, कन्टिन्यू आउनु चाहिँ, तर सानो रहेछ।